दोहोरीमा जस्तो अब गीत हुन्छ नि, जस्तो गाउँदा पनि हुन्छ कि, अनि तर त्यहाँ सस्पेन्स अलिकति नराखिदिएको भए हुन्थ्यो दुवैजनाले होइन। सस्पेन्स राख्दाखेरि चाहिँ दर्शकलाई चाहिँ अब दुईटाको सायद बिहे हुनसक्छ भन्ने चाहिँ लागिरहेको थियो, तर लास्टमा चाहिँ भइदिएन। अनि पछि अब कसरी भएन भन्दा पनि त्यो के रमेश दाईको हुन्छ नि, रमेश दाईको चाहिँ अनि पहिलेदेखि उ थियो, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भन्ने कुरा पहिले खुलाइदिएको भइदिए कमेन्टमा सायद दुईजनाको बिहे भइदिएको भए हुन्थ्यो भनेर आउँथेन होला।
सम्बन्धमा हुनुहुन्थ्यो।
त्यो पछि त्यो खुल्दाखेरि चाहिँ यस्तो विवाद परेको जस्तो लाग्यो मलाई। रमेश दाईसँग भेट हुन्थ्यो कि भन्ने कि उहाँसँग भेट्न मलाई एकदमै मनपर्छ। उहाँको बोल्ने शैली हुन्छ नि, पावरफुल छ क्या एकदमै, मलाई एकदम मनपर्ने। अनि पछि दाइले दोहोरी पनि गाउनु हुँदो रहेछ, अनि दोहोरी पनि सुनेको थिएँ नि त पछि, इन्द्रेणीबाटै सुने, अरूमा त सुनिनँ, इन्द्रेणीबाटै सुनेको थिएँ। अनि त्यति बेला अनि दाइले त कडा गाउनु हुँदो रहेछ भने, अनि त्यहाँ नजिक भएर दाइसँग चाहिँ एक दुईवटा कुरा गर्न मन लाग्थ्यो।
कल्पना र चाहिँ रमेशजीको त विवाह नै गरिदिएका थिए होइन, लगन गाँठो नै त्यो मिति नै तोकिदिएका थिए कि मङ्सिरको यति गते कल्पना र चाहिँ रमेशको बिहे भनेर अनि पञ्चे बाजा बजाइदिएका थिए।
रमेश दाईको र हाम्रो कल्पना बहिनीको चाहिँ त्यही अन्तर्गत पनि उहाँहरूको दोहोरी हानाहान खेलाखेल भयो होइन। त्यो हिसाबले पनि अब दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यो रुचाइदिनु भयो होइन। त्यो कारणले उहाँहरूको दुवैजनाको बिहे हुनैपर्छ भन्ने टाइपको चाहिँ कमेन्टहरू धेरै हेर्थेँ मैले पनि।
योभन्दा अगाडि पनि पल र आँचलको जोडीलाई धेरै दर्शकहरूले लामो समयसम्म विवादमै राखे होइन, त्यसपछि कल्पना र रमेश प्रसाई जोडिएका हुन्।
तर लोकगीतलाई चाहिँ अहिले प्राय समग्रमा जति पनि हिट हुनुभएको छ सबै लोकै गीत गाएर हुनुभएको छ होइन। त्यो भएर मलाई खुसी लाग्छ, उचाइमा राम्रै उचाइमा पुऱ्याउनु भएको छ, त्यसको लागि thank you पनि भन्न चाहन्छु इन्द्रेणीलाई। माया छ र मेरो कति छ नि कति, विश्वास छ र मेरो कति छ नि कति, मिलन भएन भने नबोल न त्यस्तो, भाग्य छैन भने नसोच न त्यस्तो, सँगै हाँस्ने मन छ नि सानो सँगै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आजभन्दा झन्डै 5-6 महिना अगाडि यही ठाउँमा एउटा विशेष अन्तर्वार्ता तपाईँले हेर्न पाउनुभएको थियो। अझ यसरी भनौँ, इन्द्रेणीकी कलाकार संप्रिया खड्काको अन्तर्वार्ता हेरेर धेरै दर्शकहरूले उहाँलाई दिनुभएको प्रतिक्रिया, उहाँप्रतिको उत्साह र उहाँलाई दिनुभएको हौसला समग्र चर्चामा पनि रह्यो। अब आज चाहिँ म एउटा फरक श्रृङ्खला पनि यो हिसाबले बनाउँदैछु। सम्प्रियाको दिदी नेपाली लोकदोहोरी क्षेत्रकी पछिल्लो समय चम्किएकी गायिका पनि हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले सुगम सङ्गीतका धेरै गीतहरूमा आवाज दिनुभयो र लोकगीतसँग जोडिएका केही गीतहरूमा पनि उहाँले आवाज दिनुभयो। यति मिठो आवाज दिने गायिका आफ्नै घरमा हुनुहुँदो रहेछ, तर किन त्यति धेरै पर्दामा देखिनु भएन भनेर हामीले यो जिज्ञासासहित केही विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँको दिदीको नाम चाहिँ तपाईँले सायद धेरैले चाहिँ गीत सङ्गीतहरू हेर्नुभएको छ भने थाहा पाइसक्नु भएको छ। तृप्ति खड्का उहाँको दिदी हो र आज हामी उहाँहरू दुईजनासँग विशेष कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। दुवैजना
धन्यवाद।
धन्यवाद।
एउटै ड्रेसमा हुनुहुन्छ आज।
हजुर, दिदी बहिनी भएर
सधैँ मिलाएर किन्नुहुन्छ कि आज चाहिँ यसो अन्तर्वार्तामा एउटै
संजोगले हो।
संजोगले हो। हजुर बेटा, हजुर हजुर।
भित्तो पनि एउटै भएछ कि आज? आकाश चाहिँ अर्कै छ।
आकाश चाहिँ सधैँ नै डिफ्रेन्ट हुन्छ आकाश त आजकल।
आज घाम लागेन।
हजुर,
सम्प्रियाको बसाइ लामै भयो गाउँमा,
गाउँ गएको थिएँ, अब दसैँ तिहार मानेर आउनु पर्यो होइन, त्यही भएर अलिक बसेँ।
कस्तो रह्यो तपाईँको गाउँको बसाइ? टिकटकमा त अलिअलि हेरेँ होइन, अब त्यो बाहेक
रमाइलो भयो, मम्मी बुवासँग सबैसँग भेट भयो, साथीभाइहरू होइन सबैसँग भेट।
अलिअलि उमेर ढल्किसकेपछि अब भनौँ न, तपाईँ अलि बढी आमा बुवासँग बस्नुभएको समय यही हो क्या है?
काठमाडौँ आएपछि त यही नै हो।
तपाईँ चाहिँ जानुभयो कि भएन?
म चाहिँ प्रोग्राममा गएको बेला चाहिँ त्यहाँ ठ्याक्क माइतीघर गइरहेको छु, त्यतातिर बसिरहेको छु, बस्छु आउँछु।
माइती घर गएर
तर स्पेसली माइतीघर भनेर बिहे भएपछि चाहिँ यो भूकम्प गएपछि मात्रै हो एक महिना बसेर आएको, अहिलेसम्म छैन छैन।
त्यसपछि जानु भएको तपाईँको लागि अब माइती घर बिरानै भइरहेछ।
नै मलाई त्यस्तो बुवा मम्मीसँग भेट्न मन लाग्यो भने म यहाँ बोलाइहाल्छु। हजुर, त्यो हो खास कुरा।
मैले अघि नै प्रसङ्ग जोडिहालेँ, जस्तो अब संप्रिया राम्रो नाच्ने, तृप्ति अलि राम्रो गाउने भन्ने धेरैलाई चर्चा पनि छ होइन। तपाईँले गाउनुभएका गीतहरू तिजमा पनि निकै लामो समय ट्रेनिङमा बस्यो, अन्य गीतहरू पनि सदाबहार गीतहरूले पनि चर्चा पायो। तपाईँले आफूलाई चाहिँ कस्तो गायिका भनेर चिन्नुहुन्छ?
म सबै खालको गीत गाउन सक्छु। मलाई लाग्छ मैले सबै गीतलाई चाहिँ हुन्छ नि मैले सक्दो कोसिस चाहिँ गर्छु न्याय दिन नै। र विशेष गरी चाहिँ मैले आधुनिक गाउँछु गाउनलाई। मेरो प्याटर्न चाहिँ अब मैले बच्चैदेखि आधुनिक गाउने, तर हामी हाम्रो लोक संस्कृति बिना त हाम्रो नेपाल त भरिपूर्ण छँदै छैन नि। त्यो कारणले चाहिँ लोक संस्कृति त अब आफ्नो जगेर्ना गर्नै पर्यो, त्यही भएर दोहोरी गीतहरू पनि
दिदी नाच्ने बहिनी, दिदी गाउने बहिनी नाच्ने भएको छ छैन भिडियो?
त्यस्तो चाहिँ अहिले भएको छैन है,
यो समय मिल्दो रहन्छ क्या है दिदी बहिनीले एउटै गीतमा आफू सहकार्य भएको?
होइन, त्यस्तो त त्यस्तो होइन कि अब यस्तो हुन्छ, दिदीलाई पनि अब अरूले गाउन दिनुहुन्छ नि त, अनि गाउन दिँदाखेरि अब लगानीकर्ता अरू नै हुन्छ, अब दिदीले भनेको सबै हुँदैन नि त, त्यही भएर अलि छुट्टिन्छ क्या।
फाइट पर्छ पर्दैन दिदी बहिनीको यस्ता कुराहरूमा?
अहिलेसम्म छैन, एकपटक छैन। हजुर,
गीत सङ्गीतको विषयमा त फाइट नपर्ला, अब अरू कुराहरूमा जस्तै यो घरमा बहिनीले खाना पकाएको दिदीलाई मन नपर्ने, दिदीले खाना पकाएको बहिनीलाई मन नपर्ने हुन्छ?
खाना पकाउनु त मैले नै हो बेसी। अनि अब अर्कोले नि पकाउँछ, ऊ चाहिँ अब इन्द्रेणीतिर गइरहेको हुन्छ धेरै जस्तो, यताउता हिँडिरहेको हुन्छ, त्यो कारणले चाहिँ ऊ चाहिँ कहिलेकाहीँ हो। सबैभन्दा बढी चाहिँ मैले पकाउँछु, त्यो भएर यिनीहरूलाई मिठो लाग्छ। म चाहिँ मिठो बनाउँछु खाना जस्तो लाग्छ।
हो, दिदीको हात मिठो छ भन्नुभएको थियो अस्ति दिदी।
एकदमै मम्मीले जस्तै बनाउनुहुन्छ, मैले नि बनाउँछु क्यारे,
मैले नि मिठो बनाउँछु।
अलिअलि मैले नि मिठो बनाउँछु।
भनेपछि दुवैजनाले उस्तै उस्तै खाना पकाउनु।
होइन, अलिकति फरक त हुन्छ होला दिदीले बनाएको र मैले बनाएको, तर मैले नि मिठै बनाउँछु।
तपाईँको अगाडि दिदी भिनाजुको फाइट पर्छ कि पर्दैन, झगडा पर्छ कि?
छैन त्यस्तो, अब अलिअलि त अब त्यस्तै भइहाल्छ, त्यस्तो खासै छैन, ठुलो फ्याट छैन।
त्यस्तो कहाँ फाइट पर्नु लाग्छ, पर्दैन फाइट।
तपाईँलाई चाहिँ कतिको सपोर्ट छ गीत सङ्गीतमा?
मेरो त झन् अब बुवा आमाको त सपोर्ट आफ्नो ठाउँमा छ। अब विशेष गरी बिहे भएर आइसकेपछि छोरी मान्छेको त श्रीमानले हो नि त सपोर्ट गर्ने। विजयको सपोर्ट नभई त म
आउनुभयो।
अगाडि त जानै सक्दैन नि, सपोर्ट त उहाँकै।
तपाईँलाई गायिकै बन भन्नुहुन्छ कि बिजनेस गरिरहनु भएको छ भिनाजुले, बिजनेसमा सपोर्ट गर्नु?
म दुइटैमा हो, म प्रोग्रामतिर गाउनेतिर भएपछि उतातिर म बिजी भइरहेको हुन्छु, अनि म उतातिर बिजी छैन भने म पसलतिर नि बसिरहेको हुन्छु। हजुर,
कतिको सहज छ बिजनेस र यो गायन दुइटालाई एकै ठाउँमा हेर्ने?
छैन, अलिक गाह्रो छ।
कुन गाह्रो?
गाह्रो त अभियसली बिजनेस नै हुन्छ होइन, किनभने धेरै कुराहरू दर्शक श्रोताहरूलाई हामीले उता रिझाएको जस्तै हाम्रो कस्टमरहरूलाई रिझाउनुपर्छ होइन। त्यो भएर सहज अब कलाकारिता क्षेत्रमै छ छनलाई, तर पनि अब बिजनेसमा एक एक दुई दुई रुपियाँ हामीले पैसा जम्मा गर्नुपर्छ, 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ हामीले कुनबाट कति बेनिफिट आयो त्यसरी हेर्नुपर्छ होइन। तर
त्यहाँ चाहिँ एउटा स्टेज चढै पुग्यो,
स्टेज चढ्यो 30-35 हजार दियो हिँड्यो, सजिलो त बिजनेसभन्दा त उही नै हो कलाकारिता क्षेत्र नै।
एकै दिनमा कमाइहाल्यो, त्यहाँ चाहिँ एक महिना कुर्नु पऱ्यो यता
एक महिना यता कुर्नुपर्छ, तर बिजनेस राम्रो भयो भने त राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर,
अब हामी ठ्याक्कै यो अलिकति पछाडिको ब्याकग्राउन्डको ग्रान्डी हस्पिटल अनि त्यसको केही अगाडिको घरमा छौँ। जस्तो सम्प्रियालाई मैले सोध्न मन लागेको कुरा, यो अलिकति एकान्त ठाउँ तर अलिकति सुनसान अलिक महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ होइन, यो ठाउँमा बस्दा के कुराको अलि बढी आफूलाई मिस हुन्छ?
मलाई नि अरूभन्दा नि मैले खासै बाटो चिन्दैन नि, यो बाटो चाहिँ चिन्छु कि अरू मैले सिधीमिधी बाटो चिन्दैन। म धेरै ठाउँ जान्छु, बसेको ठाउँ हुन्छ नि, यताउता हिँड्ने बेलामा कहिले पनि बाटो चिन्दैन कि मैले। यहाँदेखि चाहिँ बानेश्वर जाने बाटो थाहा छ, अफिस जाने बाटो, त्यहाँदेखि यहाँ आउने बाटो थाहा छ, अन्त जाने बाटो चाहिँ थाहा छैन कि। अनि त्यही भएर यहाँ त सजिलो लागेर मलाई एकदम मिस गर्छु।
भनेपछि घरमा गएको बेला नै पुरा मिस गर्नुभयो।
अँ म मम्मीहरूलाई भन्थेँ कि, अनि अरू बाटो चाहिँ मलाई यादै हुन्न, काठमाडौँको घर जाने बाटो र रुम जाने बाटो, घर त नबनी होला हाम्रो घर होइन, अनि रुम जाने बाटो र अनि अफिस जाने बाटो चाहिँ म चिन्छु भनेर भन्छु क्या।
तपाईँलाई चाहिँ जस्तो यो ठाउँको चाहिँ के कुराले अलि बढी यो ठाउँ नछोडौँ नछोडौँ या यहीँ बसौँ जस्तो महसुस गराउँछ?
खास गरी चाहिँ यो ठाउँ एकदम सुनसान अनि एकदम रमाइलो लाग्छ मलाई। यस्तो सुनसान वातावरण नै मनपर्छ, धेरै हल्लाहरू हुँदैन होइन। र अनि मेरो बिजनेस अब यहीँ भएको कारणले अब मेन रोडमै छ, ठ्याक्कै जता गए पनि सजिलो चाहिँ छ।
मेन रोडमा
त्यो कारणले चाहिँ मलाई यही ठाउँमा चाहिँ मलाई छोड्न मन लाग्दैन।
अब म इन्द्रेणीतर्फ लाग्छु। जस्तो संप्रिया इन्द्रेणीमा जुन रूपमा पपुलर भइन्, उनको चर्चा सबैतिर छाइरहँदाखेरि तपाईँले इन्द्रेणीलाई चाहिँ तपाईँ आफै स्वयं गायिका भएर प्रवेश गर्ने परिस्थिति बन्यो कि बनेन या रहनु
होइन, बोलाउनु भएको थियो, धेरै पटक आउनु पर्यो भनेर कुरा पनि भएको थियो, तर म आफैले अब त्यहाँ गएपछि लाइभ दोहोरी गाउनै पर्छ भन्ने मेरो सेन्स होइन, मेरो माइन्डमा त्यो घुसेर म चाहिँ नगएको।
भनेको तपाईँलाई नै इन्द्रेणीले चाहिँ अवसर दिएको थियो, सम्प्रियाले जस्तै त्यहाँ काम गर्न पाउने अवसर,
अवसर दिएको थियो। नै त्यस्तो काम गर्ने अवसर चाहिँ होइन, हुन्छ नि अब गाउनलाई चाहिँ अब गाउने अवसर चाहिँ दिनुभएको थियो।
गाउने अवसर।
म आफैले चाहिँ अब त्यहाँ लाइभ दोहोरी गाउनु पर्ने, त्यही भएर म चाहिँ जान्थिनँ।
यो अलिकति फरक रहेछ है, लाइभ दोहोरी गाउनलाई सकेन भने
एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ।
समाजमा चाहिँ इन्टरभ्यू दिएर गाउनु चाहिँ भएको छ अलिअलि,
समाजमा चाहिँ गएको छु कृष्णा बहिनीसँग,
कृष्ण दिदीले साथ दिएर
तर इन्द्रेणी.कममा चाहिँ एकदम क्वेसन एन्सर त एकदम फास्ट गर्नुपर्छ नि त, त्यो भएर गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
यता चाहिँ सोच्दै बस मजाले दिँदा नि भयो।
एक एकछिन सोची सोची गरे आउनु, कति 5 मिनट नि लाग्यो एउटा सोच्नलाई चाहिँ, कति गाह्रो। हजुर,
त्यही त, स्वाभाविक रूपमा एउटा आफ्नो आफ्नो पेसा हुन्छ, त्यो पेसागत रूपमा पनि सबै गायिका कहाँ दोहोरी गाउन सक्ने गायिका हुन्छन्, सबै गायिका कहाँ फेरि मिठो गाउन सक्ने गायिका हुन्छन् होइन, केही न केही गुण पछाडि परे त हुन्छ
त्यो त सबैमा सबै अब 32 लक्षण नै मान्छेसँग भयो भने त सकिहाल्यो नि, कसैसँग एउटा न एउटा कमी त हुन्छ, त्यो भएर कमी मसँग पनि छ।
है। ल अब संप्रिया, जस्तो तपाईँ बिचमा घरमा रहनुभयो तर केही त्यस्ता एपिसोडहरू इन्द्रेणीमा पपुलर भइदिए तपाईँ नहुँदाको एपिसोडहरू, जस्तै रमेश प्रसाईसँगको दुईवटा एपिसोड नै तपाईँको मिस भयो सम्भवतः मेरो विचारमा होइन। पहिलो एपिसोड पनि कल्पनासँगको र दोस्रो भाग पनि मिस भयो तपाईँको। र त्यो बाहेकका पनि जस्तो हाम्रो रबिना बहिनी आउँदाखेरि रबिना बहिनीको केही एपिसोडहरू तपाईँको लागि मिस भयो, अन्य केही दुई चारवटा राम्रो एपिसोडहरू मिस हुँदाखेरि यो एपिसोडमा मैले नाच्न नपाउँदाको चाहिँ अनुभव भन्ने आफ्नो हुन्छ। त्यो जस्तो यो एपिसोडमा नाचे है मलाई पनि अलिअलि दर्शकले त चिन्थ्यो नि भन्ने हुन्थ्यो।
त्यस्तो त्यति साह्रो त भएन, तर मैले चाहिँ मिस गरेर आएको थिएँ कि सायद म पनि त्यहाँ भएको भइदिएँ अरूभन्दा पनि रमेश दाईसँग कल्पना दिदीसँग त भेट भइरह होइन, रमेश दाईसँग भेट हुन्थ्यो कि भन्ने कि उहाँसँग भेट्न मलाई एकदमै मनपर्छ। उहाँको बोल्ने शैली हुन्छ नि पावरफुल छ क्या एकदमै, मलाई एकदम मनपर्ने। अनि पछि दाइले दोहोरी पनि गाउनु हुने रहेछ, अनि दोहोरी पनि सुनेको थिएँ नि त पछि इन्द्रेणीबाटै सुने, अरूमा त सुनिनँ, इन्द्रेणीबाटै सुनेको थिएँ। अनि त्यति बेला अनि दाइले त कडा गाउनु हुँदो रहेछ भने, अनि त्यहाँ नजिक भएर दाइसँग चाहिँ एक दुईवटा कुरा गर्न मन लाग्थ्यो दाइसँग। त्यति
अहिले जस्तो हामी यो कुराकानी गर्दै गर्दा रमेश प्रसाईको विवाह हुँदैछ, सायद यो अन्तर्वार्ता आउँदा रमेश प्रसाईजीको बिहेको चाहिँ रमझमको तयारी हुन्छ र 22 गते, र अब अन्तर्वार्ता सम्भवतः आइसक्छ त्यति बेलासम्म। र तपाईँलाई निम्तो छ कि छैन? इन्द्रेणी टिम जाँदैछ, तपाईँ जानुहुन्छ कि हुन्न?
खै थाहा छैन है त्यो जान्छु कि जाँदैन अहिलेसम्म थाहा छैन, तर इन्द्रेणी टिममा चाहिँ निम्तो आएको छ।
तपाईँ त्यो सम्भावना अहिलेसम्म फिक्स भएको छैन तपाईँ जाने?
फिक्स भएको छैन
के भन्नुभएको छ कृष्ण दाइले?
नै, त्यस्तो हामीले खासै कुरा गरेन, निम्तो आएको छ भन्ने चाहिँ कुरा आएको थियो होइन, तर त्यहाँ जाने नजाने भन्ने कुरा चाहिँ भएन थाहा। फिक्स भएको
अब तपाईँलाई थाहा छैन पछिल्लो समय जस्तो केही त्यस्ता विवादहरू आइदिरहेछ होइन,
छैन। म नहुँदा चाहिँ सायद कुरा हुनसक्छ होइन, किनभने म आज पनि गएको छैन, अब हुनसक्छ त्यहाँ कुरा। अब तर फेरि पहिले हुनु भइसकेको पनि हुनसक्छ, मैले चाहिँ सोधा पनि छैन, फेरि यहाँ कुरा गर्दाखेरि कस्तो भन्यो भन्ने हुन्छ नि त। अनि मलाई खासै त्यहाँ इन्फर्म चाहिँ छैन कि त्यहाँ 22 गते बिहे छ दाइको, अनि इन्द्रेणी टिमलाई निम्तो छ भन्ने सुनेको छु। अनि खासै
सायद तपाईँलाई अब यो अन्तर्वार्ता सिद्धिसकेपछि फोन आउन पनि सक्छ इन्द्रेणीबाट।
अनि खै के हुन्छ अब त्यो जाने नजाने अब आफ्नो ठाउँमा छ होइन।
अब जस्तो यो विवाहकै कुरामा पनि कल्पनाजी र उहाँको जस्तो रमेशजीको दोहोरीलाई लिएर दर्शकहरूले र दोहोरीमै सीमित नराखेर सम्बन्धलाई चाहिँ अलिकति पारिवारिक सम्बन्धतिर जोड दिँदाखेरि अलिकति बिचमा विवादमा ल्याइदिँदा तपाईँहरूलाई कस्तो महसुस भइरहेछ, यसलाई कसरी चाहिँ हल गर्दा हुन्छ, दर्शकहरूलाई के सुझाव दिनुहुन्छ?
म खासै यस्तो बुझ्दैन होइन कसको के हो खासमा, अब हुनसक्छ आफ्नो आफ्नो कुरा होइन, अब के हो के होइन भनेर अब त्यहाँ ड्यु त भइरहेछ, डिस्कस त भइरहेछ, त म त खासै यस्तो बुझ्दैन, त्यही भएर अरूको बारेमा बोल्दैन। फेरि मैले गाली खान्छु
तपाईँले अहिले पनि कुरा बुझ्नु भएन, गाली खाने कुरै होइन नि।
अनि
जस्तो स्वाभाविक रूपमा तपाईँहरू त नजिक हुनुहुन्छ नि, आज रमेशजी एउटा आफ्नो भविष्यका लागि आफ्नो जीवन चाहिँ अरू कसैका लागि सुम्पिँदै हुनुहुन्छ होइन, उहाँ विवाह जीवनमा बाँधिँदै हुनुहुन्छ र जस्तो दोहोरीमा सीमित थियो सम्बन्ध भन्ने दर्शकहरूलाई थाहा भएन नि, यो विषयमा चाहिँ भन्ने मेरो प्रश्न हो कि
अब दोहोरीको हुनसक्छ, किनभने दोहोरीमा जस्तो अब गीत हुन्छ नि जस्तो गाउँदा पनि हुन्छ कि, अनि तर त्यहाँ सस्पेन्स अलिकति नराखिदिएको भए हुन्थ्यो दुवैजनाले होइन। सस्पेन्स राख्दाखेरि चाहिँ दर्शकलाई चाहिँ अब दुइटाको सायद बिहे हुनसक्छ भन्ने चाहिँ लागिरहेको थियो, तर लास्टमा चाहिँ भइदिएन। अनि पछि अब कसरी भएन भन्दा पनि त्यो के रमेश दाईको हुन्छ नि, रमेश दाईको चाहिँ अनि पहिलेदेखि उ थियो प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भन्ने कुरा पहिले खुलाइदिएको भइदिए कमेन्टमा सायद दुईजनाको बिहे भइदिएको भए हुन्थ्यो भनेर आउँथेन होला।
सम्बन्धमा हुनुहुन्थ्यो
त्यो पछि त्यो खुल्दाखेरि चाहिँ यस्तो विवाद परेको जस्तो लाग्यो मलाई चाहिँ।
र त्यो नसोच्दिँदा ठिक हो दर्शकहरूले होइन।
दिँदा राम्रो हुन्छ किनभने सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ नि त।
अब तृप्ति दिदी तपाईँको के छ यो विषयमा?
मलाई चाहिँ अलिकति भन्न मन लाग्यो। विशेष गरी उहाँ दुवैहरू यस्तो छ कि फेरि दोहोरी गाउँदाखेरि चाहिँ हाम्रो दोहोरी लाइभ दोहोरीमा चाहिँ स्टार्टिङ अब लभ अफेयरदेखि लिएर बिहे गरेर बच्चा जन्माएर बुढेसकाल सबै उ गरेर मरिसकेकोसम्मको दोहोरी कथा हुन्छ, त्योमा डुबेर गाउनु पर्ने हुन्छ। त्यो कारणले त्यहाँ अब रमेश दाईको र हाम्रो कल्पना बहिनीको चाहिँ त्यही अन्तर्गत पनि उहाँहरूको दोहोरी हानाहान खेलाखेल भयो होइन। त्यो हिसाबले पनि अब दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यो रुचाइदिनु भयो होइन। त्यो कारणले उहाँहरूको दुवैजनाको बिहे हुनैपर्छ भन्ने टाइपको चाहिँ कमेन्टहरू धेरै हेर्थेँ मैले पनि, खुसी लाग्थ्यो। त्यो नराम्रो पनि होइन, एकअर्कामा सबै दुवैजना सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। तर आफ्नो आफ्नो पोइन्ट भ्यू हो कि त्यो हेर्न, अब दर्शक श्रोताहरूले कुन तरिकाले हेर्नुहुन्छ भनेर। मलाई लाग्छ अब हाम्रो रमेश दाईले सबै कुराहरू खोलाउनुभन्दा अगाडि नै कल्पनासँग उहाँहरूले पनि दर्शक श्रोताहरूले पनि उहाँहरूको अब बिहे भइदियो हुन्थ्यो भनेर उहाँहरूको इच्छा अनुसार भन्थ्यो नि त, कमेन्ट गर्छु। त्यो भएर उहाँलाई चाहिँ त्यो भन्ने टाइम नै भएन जस्तो मलाई लाग्छ कि कहिले कहिले चाहिँ त्यो हामीले त्योतिर पनि हेर्नुपर्छ मलाई लाग्छ। तर कुनै अन्यथा लिनु हुँदैन, उहाँहरूको पर्सनल लाइफ हो, विवाह गर्दै हुनुहुन्छ, उहाँहरूको विवाह हजारौँ जुनी काटियोस्, राम्रो होस् होइन, सफल रहोस्, हामी त्यही त हो भन्ने। अब हामी पनि एउटा दर्शक भएरै हेर्ने हो, एउटा कलाकार भए पनि कलाकार आफ्नो ठाउँमा छ, दर्शककै नजरले हेर्ने त हो नि।
त्यहाँ भाग्यमा जे लेखिएको छ त्यो पुरा हुने नै हो त।
जे लेखेको छ त्यही हुने हो, हामीले भनेर केही हुँदैन। हामी आफ्नो मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर लेखेकै हुन्छ।
दर्शकलाई हुन्छ नि त।
दर्शक श्रोतालाई चाहिँ अलिकति चित्त दुख्ने कुरा आफ्नो ठाउँमा छ,
दोहोरीको त्यो उसमा दोहोरीको पाटोमा चाहिँ दुवैजना मन परेर चाहिँ त्यो कमेन्ट हान्नुभएको हो कि खासमा। अनि त्यो जोडी चाहिँ सधैँ भइदियोस् भन्ने उहाँहरूको खासमा इच्छा हो, त्यो पुरा भएन, त्योमा सायद दर्शकहरूलाई अलिकति दुःख लागेको हुनसक्छ।
तर त स्वाभाविक रूपमा सम्भावित त थिएन नि त होइन।
थिएन,
हामीले जस्तो भित्र रूपमा चिनेको सम्बन्धगत रूपमा त अधिकांशलाई थाहा थियो कि कल्पना र रमेशले त दाजु बहिनीकै रूपमा उहाँहरू जोडिराखेको र कल्पनाले दाई भनेर बोलाइराख्नु भएको हामीले त जहिले पनि सुनिरहेको।
सुनिरहेको थियौँ, टिकटकमा पनि देखिरहेको थियौँ, दाइ नै भनेर लेखेको देखिरहेको थियौँ होइन। अनि अब हुन्छ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ धेरै हुन्छ।
दर्शकले चाहेकै सबै कुरा पुरा हुनुपर्ने त हुन्न, तैपनि कतिपय दर्शकको रोजाइका जोडीहरू विवादमा आइराख्छन् कि। योभन्दा अगाडि पनि पल र आँचलको जोडीलाई धेरै दर्शकहरूले लामो समयसम्म विवादमै राखे होइन, त्यसपछि कल्पना र रमेश प्रसाई जोडिएका हुन् होइन। सायद कल्पनाले चाँडो बिहे गरे भए कल्पना अलि बढी विवादमा देखिन्थिन्, रमेशजीको अलि चाँडो विवाह भयो हुनाले सायद यो भएको होला।
दाइलाई चाहिँ अलिकति उ भएको होला। मैले इन्टरभ्यू हेरेको थिएँ दाइहरूको, कडा कडा दिइराख्नु भयो त्यो दाइले सबै। म खासै अब केही बुझ्दैन कि त्यति साह्रो, मलाई भन्न अप्ठ्यारो लाग्छ।
तैपनि जस्तो सामाजिक सञ्जालका मिडिया कर्मी साथीहरूले पनि त्यसलाई नेगेटिभ चाहिँ बनाइदियो
अलिकति केही भन्यो भने कस्तो गाली खाइन्छ, अनि त्यही भएर मलाई के कसैको बारेमा खासमा केही भन्न मन लाग्दैन। सोध्यो तपाईँहरूले सोधिहाल्नुहुन्छ, तर खासै भन्यो भनेपछि गाली खाइन्छ।
होइन। यहाँ हामीले त नेगेटिभ पोइन्ट नै होइन, जस्तो यहाँ अहिले जुन रूपमा आयो नि खास अधिकांश जस्तो यो विवाद आउनुको मेन कारण पनि सामाजिक सञ्जाल र विशेषतः सञ्चार माध्यम नै थियो।
होइन तर सबै सबैले
कल्पना र चाहिँ रमेशजीको त विवाह नै गरिदिएका थिए होइन, लगन गाँठो नै त्यो मिति नै तोकिदिएका थिए कि मङ्सिरको यति गते कल्पना र चाहिँ रमेशको बिहे भनेर अनि पञ्चे बाजा बजाइदिएका थिए। खास मिडियाले पनि अलिकति भ्रम छरिदियो कि।
भरम छ हो नि, एकदमै त्यो गलत हो, तर त्यस्तो गर्न नहुने हो। मिडियाले पनि राम्रो कुरालाई मात्रै होइन अगाडि ल्याइदिँदा राम्रो हुन्छ, नराम्रो कुरालाई चाहिँ त्यत्तिकै भरम फैलाएर त्यसरी देखाइदिनु चाहिँ राम्रो होइन।
त्यसले गर्दा अलिकति समस्या चाहिँ
सबैजना मिल्नुपर्छ नि, त्यसरी एकअर्काको उ गरेपछि खुट्टा तान्ने भएपछि त राम्रो हुँदैन नि त, किनभने हामीलाई पनि त मिडिया चाहिन्छ होइन, अनि मिडियालाई पनि हामी चाहिन्छ। त्यही भएर सँगसँगै सकारात्मक भएर चाहिँ हिँड्नुपर्छ कि त्यो नकारात्मक कुरालाई चाहिँ अलि टाढै राखेर चाहिँ जानुपर्छ। भिडियोहरू पनि सकारात्मक रूपमा बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
सम्प्रियालाई यस्तो विवादमा चाहिँ प्रवेश भयो भने डर त हुन्छ होला है। पहिला एकचोटि कपाल काट्दाको यो छैन होइन,
त्यो कुरै ननिकालौँ त्यो आइसक्यो।
कपाल आएको छ अहिले।
अब कहिले काट्दैन भन्ने भयो होला।
अब काट्दिनँ होइन, सबैलाई अब मनपर्छ, लामे कपाल मनपर्छ पनि त हुन्छ त्यस्तो, नभनौँ धेरै कपाल
तर त्यो त तपाईँको समस्या थियो भनेर बुझ्दिनँ भने कि फेरि
थियो। बुझिदिनु भएन समस्या थियो भनेर अब भयो, होस्।
अब
अलि खान पर्छ अलिअलि गाली केही छैन, त्यो पनि माया हो अलिअलि, नराम्रो
दिदीको अलि बढी
होइन, दर्शक श्रोताको गाली नै हाम्रो लागि माया हो, तर गाली नै माया हो भनेर फेरि गाली चाहिँ नगर्सेला प्लिज होइन।
भन्नु भएको थिएन, नराम्रो त
हजुरहरू त हाम्रो भगवान् हो होइन, हजुरहरूकै कमेन्टहरू हामीले पायौँ, राम्रो नराम्रो सबै कुराहरूबाट हामी आफूले आफूलाई सुधार्ने मौका पाउने हो। तर उसले कपाल काट्दैन अरे, सुध्रिया हो नि त। ठिकै छ।
तपाईँले गाली गरेर थिएन कपाल काट्दा,
होइन, फेरि अब फेरि भयो भने त समस्या भयो भने त के थाहा।
म त केही भन्दैन, किनभने अब उसको इच्छाको कुरा हो होइन। जब यो सानो कपाल काट्छु भन्दाखेरि मैले गाली गरेँ भने त अरू कुरामा त झन् घरमै हो काटेको, भिनाजुले काटिदिएको, विजयले।
कपाल पनि गएर अझ अन्त काटेको होइन, घरमै हो, भेनाजुलाई काट्नु पठाएको,
भिनाजुले काट्दा है।
हजुर।
बाहिर गएर काटेकै होइन।
तपाईँहरू यसरी नै हाँसिराख्नुहुन्छ घरमा?
Any time, any time.
हाम्रो त भित्र झन् रुममा रमाइलो हुन्छ, भाइ पनि आएको छ अहिले झन् होइन, मैले भाइ र म आएको थियौँ नि त सँगै, सबै घरमा कमेडी मात्रै छौँ कि एउटा भन्दा एउटा भन्ने सबै।
Comedy comedy अनि त
भनेको तपाईँहरू सबै रमाइलो गर्नुहुन्छ घर।
एकदम एकदम होइन। दुई दिनको जिन्दगी हो, पुरा रोएर टेन्सन लिएर मुड खराब गरेर के फाइदा छ र?
त्यही त कामै छैन।
दुईवटा इन्टरभ्यूमा चाहिँ हामी अलिअलि त्यो भावुक भएको थियौँ नि त कुराहरूले गर्दाखेरि, कति रकम भन्दा सबैले आज नरुने अब त।
लाइफमा फर्स्ट टाइम होला मैले रोएको त्यो बेला।
म त दिदी
मलाई त रुन मन लाग्दैन त्यति होइन, हाँसेको हाँसे हो म त्यही बेला होला, ए उसैसँग इन्टरभ्यूमा बसेर हो। अब कस्तो रुन मन लाग्छ त्यस्तो त्यस्तो खालको कुरा गऱ्यो भने, अनि त्यो भएर हो कि, नत्र भने त न।
त्यहाँ बुवा आमाको कुरा निकाल्दाखेरि चाहिँ अलिकति भयो, ठ्याक्कै रोइहाल्यौँ सबै, दिदी रुनुभयो म पनि रोइहालेँ, मन हुन्छ नि त। अरू नरुने अब त, नरुने।
है। तर त्यो संयोग पनि थियो नि त, प्रश्नगत रूपमा जाने कुरा पनि हो। संप्रिया पनि रुनु भएको थियो क्या मेरोमा होइन?
मैले बजैलाई सम्झेर
बजे त बितिहाल्छ।
है।
पुरा सपनामा आएर पुरा पछाडिबाट अँगालो हालेर सुताइराख्नु भएको हुन्छ मलाई। माया। हजुर
तपाईँहरू जस्तो तपाईँ इन्टरकास्ट म्यारिड होइन
हजुर हजुर, म खड्का, हाम्रो विजय गुरुङ। हजुर, त्यही भएर त तृप्ति खड्का गुरुङ छ।
भनेको गीततिर पनि तपाईँको तृप्ति खड्का गुरुङ नै आउँछ।
हजुर हजुर हजुर,
यो जस्तो अन्तर्जातीय विवाहलाई एउटा पछिल्लो समय हेर्ने दृष्टिकोण अलि बदलिएको छ। अन्तर्जातीय विवाह गरेको राम्रो पनि मान्छन् होइन, किनभने अब नेपाली एक हुँदैछन् भन्ने एउटा पाठ पनि हो। जस्तो तपाईँले खड्काबाट मगरसँग या गुरुङसँग विवाह गर्नु पनि होइन, अर्को अर्को जातसँग चाहिँ जोडिनुको अर्थ के भने भोलि त्यो बिस्तारै समग्र नेपाली एक हुनु हो नि त होइन।
त्यो चाहिँ पक्कै पनि हो होइन। अब फेरि हाम्रोमा त त्यस्तो अब जातलाई लिएर तलमाथि कहिले पनि हुँदैन र।
बाजा बजाएर बिहे भयो त होइन,
नै नै होइन, हाम्रो कोर्ट म्यारेज हो।
भागी विवाह हो।
भागी चाहिँ होइन, फेरि ड्याडलाई सोधेरै हो, राम्रैसँग
सहमतिमा हो।
कति कति वर्ष जति तपाईँहरू लभमा बस्नु?
सहमतिमै हो। लभमा बसेको छैन हामी, राम्रो लाग्यो एकअर्काले, उहाँले पनि मलाई धेरै सपोर्ट गर्सिन्थ्यो। लभमा अब यति धेरै धेरै लभमा बसेर पनि गरेको होइन, त्यो एकअर्कालाई धेरै अगाडिबाट चिन्ने हो। अनि धेरै अब काठमाडौँमा आइसकेपछि धेरै केयरिङ अनि हरेक कुराको सेयरिङ पनि हुन्थ्यो, केयरिङ सेयरिङ गरेको लास्टमा मिलिरहेको छ। अनि पछि उहाँले मलाई मेन कुरा सपोर्ट अझै होइन, त्यसमा माया आफ्नो ठाउँमा देखिरहेको थियो। अनि माया गर्ने मान्छे भयो भने त जिन्दगी राम्रोसँग बित्छ नि त, जातले नै जिन्दगी त चल्ने होइन। अनि पछि तर पनि उहाँ अझ उहाँको मामाहरू पनि खड्का हो कि, गुरुङ भएर पनि केही छैन, उहाँलाई केही आउँदैन गुरुङको रीतिरिवाज, अनि त्यो भएर मलाई कुनै प्रब्लम छैन, I'm happy.
यो जस्तो कतिपय कुराहरू परम्परागत रूपमा त मिल्दैन नि होइन, उहाँहरूले दसैँलाई पूर्ण रूपमा मान्नुहुन्न, तर उहाँहरूको तमुलो सारहरू यस एकदमै विशेष हुन्छ होइन।
मैले उहाँलाई चाहिँ हाम्रो साउनको व्रत बसेर रुद्रीमा बसालिदिएको थिएँ, गुरुङको छोरालाई पनि रुद्रीमा बसालिदियो भन्दै एउटा दाइले हँसाउनुहुन्थ्यो क्या। अब यस्तो हो, पूजा गर्ने नगर्ने भन्ने आफ्नो इच्छा हो, आफ्नो मनको कुरा हो होइन। रुद्रीमा
मैले भन्नु खोजेको यी पर्वहरूले चाहिँ तपाईँहरूलाई इफेक्ट पार्छ कि पार्दैन?
नै नै कहिल्यै पार्दैन, कहिल्यै पार्दैन। हामी त रातै टिका लगाउँछौँ, सेतो टिका लगाउँदैनौँ।
जस परम्परागत रूपमा पनि एक छौँ भनौँ न होइन।
हो, एकदम एकै हो त्यो, सबै नेपाली, हामी सबै नेपाली भन्ने टाइपको हुन्छ नि त।
अब गीत गाउँ न, आज त गीतै गाउन लगाएन क्या।
है कस्तो राम्रो रमाइलो कुरा भइरहेको थियो। गीत गाउन नि मन लागेन अरे क्या अझै।
ल गाउँ,
के गीत गाउँ?
हजुरकै कुनै चलेको?
नेपाली, हामी नेपाली, हामी टङ्क बुढाथोकी दाईसँग मैले गाएको गीत गाउँ। यो देशभक्ति राष्ट्रभक्ति गीत हो है। के भयो फेरि अहिले एकदम चर्काचर्की चलिरहेको छ नेपालमा। हामी जहाँ रहे नि हामीलाई प्यारो नेपाल, हेर्न पाइयो सधैँ नै हामीले सिङ्गो नेपाल, मेचेकाले जहाँ रहे नि जात धर्म जे भए नि, नेपाली हामी नेपाली, नेपाली सबै गोर्खाली। Thank you, थोरै मात्रै।
अर्को एउटा पनि थियो नि तपाईँले गाउनुभएको, एकदमै चलेको गीत।
वैशाली माथि
हजुर,
ल म जस्तो छु त्यही गाउँछु ल, तर त्यो पछाडिको चाहिँ होइन, अगाडिको मात्र। अलिकति छुच्ची छु म पक्क बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु, ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, बैंसले माथि साह्रै नै आती, बैंसले माथि साह्रै नै आती, कोही छ कि मर्द केटो मलाई झैँ झैँ पारी लाने, कोही छ कि मर्द केटो मलाई झैँ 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 ओइ झैँ झैँ पारी लाने। Thank you.
यो गीत पनि एकदमै चलेको गीत होइन त?
हजुर हजुर, एकदम राम्रो चल्यो यो गीत।
यसपछि कतिको विदेश जानुभयो यो गीत चलेछ?
म 2-3 ठाउँ मात्रै गएँ, त्यसपछि चाहिँ गएको छैन। मेरो बाबु जन्मिने भएको कारणले
तपाईँलाई बाबुले रोकिदियो विदेश जानु।
होइन। बाबु, मेरो बाबु कस्तो क्युट छ, रोकेको छैन। म खुसी छु एकदमै, राम्रो बेबी छ होइन, फ्यामिली पनि सबै कुरा समग्रमा राम्रो पाएको छु, त्यो भएर।
अब श्रीमानको सपोर्ट गीत सङ्गीतमा रहे पनि गीत सङ्गीत त्यति धेरै उत्साहजनक यात्राको पाठ त छैन, तैपनि तपाईँले यसलाई निरन्तरता दिनुभएको छ। सम्प्रियाको प्रगति, सम्प्रियाको चर्चा देख्दा चाहिँ होइन, अब तपाईँ त अलि अगाडि सम्प्रियाभन्दा अगाडि आउनुभएको, तपाईँको गीत चल्यो तर तपाईँलाई त्यति धेरै दर्शकहरूले खोजेर हेर्न चाहेनन्, त्यसले चाहिँ जस्तो सम्प्रियालाई चाहिँ अलिक धेरै दर्शकले अलिक छिटो चिन्नुभयो, यसले चाहिँ कतिको ईर्ष्या हुँदो रहेछ बहिनीको प्रगतिमा?
नेभर, कहिले पनि हुँदैन, त्यो पाप लाग्छ। यस्तो यस्तो छ, आफ्नो आफ्नो कर्म गर्ने हो होइन, एकअर्कामा अगाडि बढ्ने तल झर्ने आफ्नो त्यो छ नि, यो प्रकृतिको then टाइपकै हो कि हामीले दुःख गर्ने हो, त्यो अगाडि आओस् जाने आउने क्रम त सबैको हुन्छ। तर उसको त नेभर, म कसैको पनि डाहा गर्दिनँ, किनभने आफ्नो आफ्नो गर्ने हो, खाने हो होइन। जति सक्दो झन् मेरो बहिनी माथि पुगेको त मलाई एकदम खुसी हुन्छ झन्।
भनेको बहिनीको प्रगति तपाईँले धेरैचोटि हेर्न चाहनुहुन्छ।
एकदमै म धेरै धेरै अझै धेरै हेर्न चाहन्छु होइन। ऊ इन्द्रेणीमा जोइन छ, म झन् धेरै खुसी छु। समग्र रूपमा झन् जति हिट हुन्छ त्यति खुसी हुन्छु म त, गर्वको कुरा हो नि होइन।
हो त, आफ्नो घरमा कोही एउटा सफल व्यक्ति छ भने त उसको नामबाट पनि आफूलाई चिनाउन पाइयो।
अनि गुड गुड, चिनाउन पाइयो, तर अझ स्पेसल्ली अझै उसले गर्दा अहिले म अलिअलि चिनिरहेको छु होइन। अब म पनि आफ्नो ठाउँमा म पनि इस्टाब्लिस छु, तर त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो दिदीबहिनीहरू हिट भएको त झन् म एकदमै ह्याप्पी।
अब सम्प्रिया को चाहिँ के कुराहरू अलिकति तपाईँलाई कमजोरी लाग्छ जसले गर्दा अलि अझै धेरै यिनी जम्न सकेनन् या अब म्युजिक भिडियोमा चाहिँ निरन्तर आउन सकेनन्?
यो रङ्गमञ्च नै अलि फरक छ कि फेरि होइन, भन्दा पनि अझै अब हामी यही क्षेत्रको मान्छे भइसकेपछि हाम्रो यही क्षेत्रलाई नराम्रो भन्न पनि सुहाउँदैन होइन। तर एकदमै खै कता कता के के नमिला जस्तो फिल हुन्छ। अब झ्याप्प भनिहाल्दा है यस्तो भन्यो भन्ने टाइपको हुन्छ होइन, कति नमजा हुन्छ कि सोच्दा सुन्दा अनि मनमा लिएर त्यो महसुस गर्दा हरेक पलहरू हरेक कुराहरू कतिपय दुई चारजना
तै पनि खोलिदिनु न, तपाईँ जस्तो राम्रो व्यक्तिले भनेका कुराले अलिक
जति खोले पनि के भन्नु अब त्यस्तै हो, नखोलौँ, नो प्रब्लम, त्यो केही छैन। तर उसको एउटा दुइटा के भन्दाखेरि उसले टिपिकल मात्र डान्स गर्छ, अरू अरू फ्लेभरको उसलाई चाहिँ नाचभन्दा पनि नाच्न आउँछ तर ऊ नाच्दैन, उसको कमजोरी त्यो एउटा। अनि उसलाई चाहिँ एक्सर्साइज फटाफट गरिरहेको हुन्छ, गरिरहेको बेला घटिरहेको हुन्छ, फेरि ऊ चाहिँ अनि फेरि मोटाइदिइहाल्छ, प्रब्लम त्यो हो, अरू केही पनि
मोटाइदिइहाल्छ,
खाना
छैन।
धेरै खान्छ
खाना त धेरै खाँदैन फेरि, हामी कसैले खाना धेरै, हामीसँग खाना बस्यो भने यस्तो मोटो खाना कति थोरै खाएको भनिहाल्छ। ल यो चाहिँ 100% हो।
तर खाइराख्ने होला नि त,
खाइ पनि राख्दैनौँ,
कसरी मोटायो?
खोइ हामी हाँस्छौँ त्यही भएर होला।
पानी खायो नि मोटाउँछ नि मान्छे।
पानीले नै मोटा हो कि
पानीले नै मोटाउँछ, मोटाउने मान्छे त जसरी नै मोटाउँदो रहेछ।
मान्छेले पानी खायो भने दुब्लाउँछ भन्छ, झन् मोटाउँछ क्या।
कसले भन्यो दुब्लाउने? दुब्लाउने होइन, स्वस्थ बनाउने हो नि। स्वस्थ भनेको के त, हेल्दीलाई नै दुब्लो भएर मात्रै मान्छेले हेल्दी भन्छन् होइन अहिले, त्यो चाहिँ होइन। खै त हामी फिट नै छौँ त। अनि
अब तपाईँलाई जस्तो दिदीले दिएका यी प्रतिक्रिया होइन, अलिकति ठिकै भने जस्तो लाग्छ होइन, तपाईँलाई चित्त बुझाइ छ कि छैन?
ठिकै भन्यो कि भनेन? होइन, मोटाइहाल्छ कि ऊ चाहिँ, खोइ किन बुझेको
बुझेँ बुझ्यो बुझ्यो।
के दुब्लाउने हो?
म यस्तै हो कि जति कोसिस गर्दा नि हुन्न,
दुःख लाग्छ कि लाग्दैन?
हुन्छ हुन्छ,
ए म चाहिँ
लाग्छ नि सबैले कमेन्टमा अनि मोटी हुनुभयो भनेर भन्नुहुन्छ, अनि अलिकति पेट घटाउनु पर्यो भनेर भन्नुहुन्छ, जति गरे नि उस्तै हुन्छ।
बच्चादेखि नै त्यस्तै हो कि फेरि बच्चादेखि नै त्यस्तै हो, बच्चादेखि नै हामी त्यस्तै भएको कारणले पनि अब अलिकति शरीर चाहिँ घटाउँछ।
म सानोदेखि मोटो,
म पनि अब लकडाउनमै त्यत्रो घटिरहेको थिएँ, फेरि यो जाडो हुन थाल्यो, फेरि दुई थाल हामीले भात खाइदियो भने दुई टाइममा साँझ र बिहान पुरा फुल पेट खाना खाइदियो भने मोटाइहाल्छ हामी।
क्यालोरिज धेरै हुन्छ नि त।
त्यस्तो छ प्रब्लम। अब के भन्नु,
संप्रिया, अब तपाईँले जस्तो यो बिचमा 5-6 महिना लगभग लगभग राम्रोसँग तपाईँ पर्दामा देखिन पाउनु भएन, तिजको गीतहरूमा केहीमा तपाईँलाई एकदमै धेरै दर्शकले रुचाउनु भयो। एउटा गीत त मैले धेरै नै बजाएँ तपाईँको है,
मलाई धेरै रुचाउने नै त्यही तिजको गीतमा मात्रै हो जस्तो लाग्छ। तिजकै गीत मात्रै देखिन्छ धेरै मेरो, अरूभन्दा पनि के। हुन त अरू पनि हुन्छ होइन, झ्याउरे अब लोकदोहोरी पनि छ नि त, तर धेरै जस्तो मेरो तिजको गीत छ।
तर एउटा गीत एकदमै पपुलर भयो, तपाईँले खेल्नु भएको सुनिता बुढाजीले गाउनुभएको गीत थियो है,
18 जनाले गाउनु भएको होला। त्यो त कति धेरै गयो, 3 महिना त अहिले भयो, त्यो हामीले हेर्दाखेरि 3 महिना देखिन्छ डेट चाहिँ होइन, नत्र भने त्यो चाहिँ पहिले नै गयो, 1 पोइन्ट कति गइरहेछ
कस्तो राम्रो प्रतिक्रिया आएको गीत पनि हो
एकदमै। अलिकति त्यही हो, संप्रिया मोटो भए पनि कस्तो राम्रो नाच्यो भनेर कमेन्ट आउँछ, अरू पनि आउँछ।
त्यो गीत चाहिँ आएको तपाईँको, तर त्यो गीत पनि मिठो छ होइन, सबै चिज मिलेको हो नि त सम्प्रियाको लागि। अब गीत गाउने नगाउने सम्प्रियाले चाहिँ इन्द्रेणीमा दोहोरी
आउन्न, बेइज्जत हुन्छ किन गाउनु,
बेइज्जत हुन्छ, गाउँदा नि बेइज्जत हुन्छ त
फेरि लास्टमा
अनि सिकाइ सिकाइ पनि के गाउनु त नि।
है, तर स्वर त मिठो छ नि है सम्प्रियाको
ट्राई गरेँ भने होइन होइन छ
छैन मेरो त रेकर्डमा, यसमा अर्कै अर्कै आउँछ, एउटै आउन्न मेरो आवाज।
हो।
त्यस्तो त्यस्तो होइन, प्र्याक्टिस हो सब।
एउटा गीत गाइदिनुहोस्
हाँस्छन् सबै। अस्ति कसकोमा गएको, तपाईँकोमा त गएको नि,
याद भएन अहिले त त्यसो।
गएको नि, कसले टिकटकमा हाल्दैछ, मलाई हाँसो लागेर किन हालेको भन्न मन लाग्थ्यो, त्यही पनि भनिनँ म हाँस्दिएँ।
पुरानो गीत कुन आउँछ त्यो गाउने नि, पुरानो गीत
सबै मलाई आउँदैन गीत गाउन, म गाउँदिनँ, दिदीलाई गाउने, दिदीलाई गाउनु पर्छ,
दिदीकै एउटा गाइदिनु। दिदीले त गाइहाल्नुहुन्छ नि, गाइराखेको मान्छेलाई किन गाउनु?
गाइराख्ने मान्छे हो नि त।
दिदी गाउनु हाँस्छन् कि सबै, मैले गाएँ भने सबै हाँस्ने हुन्छ, त्यही भएर म त नगाउने।
स्वस्थ मनस्थिति जस्तै गरी गाउँछ नि त उसले, सानो आवाजले गाउँछ, त्यो भएर उसलाई आफैलाई अप्ठ्यारो लाग्छ कि होइन।
स्वरै अर्कै अर्कै आउँछ अनि मलाई गाउनै मन लाग्दैन।
स्वर त गायो भने मिठो, प्र्याक्टिस गरेर नि हो नि राम्रो हुने त, त्यतिकै कहाँ राम्रो हुन्छ त नि।
त्यही त, दिदीले त प्र्याक्टिस गरे गरे गर्नुहुन्छ त,
होस् बरु दिदीकै गीत सुनौँ बरु मनपर्छ मलाई, अलि आफूलाई गाउनु न चुलाइन गाउनु हाँसो लाग्छ गाउने होइन, कसैले गीत सुन्नुहुन्न मेरो, होइन बारे सुन्नुहुन्न, होइन पर्दैन पर्दैन, होइन होइन सुन्ने होइन, मेरो नाच मात्रै हेर्दै पुग्छ।
प्र्याक्टिस त गाउन गाउँ, मलाई पनि सुन्न मन लाग्छ। सुन्नुहुन्छ सुन्नुहुन्छ, सबैलाई म आज रिक्वेस्ट गर्न चाहन्छु, संप्रिया खड्काको गीत सुनिदिनु होला प्लिज।
नचाउन मिलेन नि त यहाँ फेरि।
गीत गान गीत गान।
नाच केही हुँदैन, पछि नाच उ गर्नु होला नि त, खिच्नु होला पछितिर कोही नाच्दाखेरि
ल ठिक छ, अब सम्प्रियालाई धेरै कर गरेर नि हुन्न।
होइन गाउन।
अब तपाईँलाई केही कुरा सोध्छु, जस्तो गीतकै कुरामा हामी बढी नै नजिक रह्यौँ र सबै कुराहरू अन्तिममा गएर इन्द्रेणीमै जोडिरहेको छ। जस्तो इन्द्रेणीमा धेरै कलाकारहरू पपुलर हुनुभयो, आज नेपाली लोकदोहोरी क्षेत्रमा ख्यातिप्राप्त कलाकारहरू इन्द्रेणीमै देखिन्छ र आज ट्रेन्डिङको शीर्ष स्थान अब हामीले मापन गर्ने भनौँ न, विशेषतः युट्युबले मापन गर्ने र अहिले सोसियल मिडियाको सबभन्दा पावरफुल युट्युब नै लिन्छन् र त्यहाँ हेर्ने हो भने ट्रेन्डिङ नम्बर 1 मा इन्द्रेणी परिराख्दाखेरि लोकगीतको यो सबैभन्दा उचाइ इन्द्रेणीले पुर्याएको महसुस हुन्छ कि हुँदैन?
एकदमै हुन्छ, एकदम खुसी पनि लाग्छ। यो लोकगीतलाई चाहिँ हाम्रो विशेष गरी मैले अघि पनि भनिहालेँ होइन, हाम्रो नेपालको लोक संस्कृतिकै रूपले लिनुपर्छ, लिइराखेका पनि छौँ होइन, सबैजना लिनु पनि हुन्छ। र अरू गीतहरू त अब बाहिरी देशहरूको हो खासमा होइन, त्यही कपी पेस्ट गरे त हो नि, त्यो मैले बुझेअनुसार। अनि तर लोकगीतलाई चाहिँ अहिले प्राय समग्रमा जति पनि हिट हुनुभएको छ सबै लोकै गीत गाएर हुनुभएको छ होइन, त्यो भएर मलाई खुसी लाग्छ। उचाइमा राम्रै उचाइमा पुऱ्याउनु भएको छ, त्यसको लागि thank you पनि भन्न चाहन्छु इन्द्रेणीलाई।
आज इन्द्रेणीको कारण पनि सम्भवतः लोकदोहोरी क्षेत्रका कलाकारहरूको पनि अन्तर्वार्ताहरू दर्शकले हेर्न थाले होइन?
त्यो पनि हेर्न थाल्नुभयो। अनि विशेष गरी अब हाम्रो नेपाललाई राम्रो गरी चिनाउने नै अझ स्पेसली मलाई इन्द्रेणीको पनि हात लाग्छ। एकदम ठुलो लोकगीतहरू एकदमै राम्रो पुरानो पुरानोदेखि लिएर सबै समग्रमा गाइराख्नु भएको हुन्छ, मलाई खुसी लाग्छ।
अब यस्ता राम्रा कार्यक्रमहरू अलिकति हामी हेर्ने हो भने बिजनेस वाइज रूपमा ठुला ठुला कम्पनीहरूले साथ नदिएको देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यसमा चाहिँ नमजा लाग्छ, एकदम दुःख लाग्छ, not good. यो चाहिँ राम्रो हुँदै होइन जस्तो लाग्छ। साथ दिनुपर्छ, किनभने फेरि मेरै गीत नबजाउनु होला, त्यस्तो नराम्रो भन्न खोजेको होइन। अब भित्री आपसमा के हुन्छ एकअर्काको होइन, त्यो त मलाई थाहा भएन। तर पनि अब यसो राम्रो कार्यक्रम गर्दाखेरि चाहिँ सबैजनाले साथ दिनुपर्छ। हामी सबैले साथ नदिएपछि हाम्रो नेपाललाई कसरी चिन्ने त नि होइन? लोकगीत कुन च्यानलले कसरी गायो, कुन च्यानलले के गरी गर्यो, कसरी माथि उठाउने काम गरिरहेछ, यो त एउटा सबैले बुझ्नुपर्ने कुरा हो। अब स्वाभाविक नै हो, अब बुझ्नु हुँदैन, अब के भन्नु होइन, प्लिज बुझिदिनु होला भन्छु।
एउटा गीत गाइदिनुहोस् न अब अन्तिममा जाँदा जाँदा।
मेरो अब हाम्रो दिवान किनार झिमझिम सानुका सङ्गीतकार हजुर, उहाँको र मेरो एउटा एकदम राम्रो गीत आइरहेछ, त्यो गीत गाउँछु ल। अलिकति क्वेसन एन्सर छ कि
मैले क्वेसन गर्नुपर्छ,
यस्तो छ, केटाले माया छ र मेरो भन्छ, केटीले चाहिँ कति छ नि कति भन्छ। म अलिकति गाउँछु न, अलिक डिफ्रेन्ट छ, अलि सुन्छु है।
के माया लाउँछ र जस्तो हो क्या?
माया छ र मेरो कति छ नि कति, विश्वास छ र मेरो कति छ नि कति, मिलन भएन भने नबोल न त्यस्तो, भाग्य छैन भने नसोच न त्यस्तो, सँगै हाँस्ने मन छ नि सानो सँगै, सँगै हाँस्ने मन छ नि सानो सँगै। उसो भए भन्छ है केटाले, सँगै हाँसौँला सँगै बाँचौँला, सँगै हाँसौँला सँगै बाँचौँला। Thank you, एकदम स्विट छ, मिठो छ, मलाई लाग्छ सबैजनाले।
कस्तो राम्रो रहेछ गीत है। तर तपाईँको सुगम सङ्गीतमा यो अर्को एउटा आयाम होला
हजुर हजुर एकदमै।
है। र दाईको पनि धेरै पछिको ब्याक अगेन हो कि क्या हो?
सायद स्वरूप दाईसँग अस्ति भर्खर एउटा गीत निस्क्यो, त्यसपछि उहाँको कामहरू त निरन्तरता भइरहेछ, तर उहाँसँग
अहिले हाइलाइटमा आएका गीतहरू आउन सकेन,
हजुर हजुर अब आउँछ, यो गीत पनि राम्रो छ। सम्पूर्ण अब हजुरहरूले सपोर्ट गरिदिनुपर्छ, त्यही हो। अब नगरेपछि
कसरी थाहा हुन्छ है?
अनि कसरी थाहा हुन्छ, दर्शक श्रोताहरूको कानमा त पुग्नु पर्यो, आँखा अगाडि पुग्नु पर्यो, त्यो कारणले। Thank you.
अब तपाईँको केही छ अन्तिममा? सम्प्रियालाई आज कम बोल्न लगाएको छु, दिदीसँग मेरो पहिले पनि या कहिले पनि कुरा भएको थिएन होइन?
मेरो त सबै पहिला भइसक्यो कुराकानी, अनि के गर्नु नि,
कति कुरा गर्नु भइसक्यो है। सम्प्रियाले त मलाई के भनेको थियो भने, दाइ अब मेरो अन्तर्वार्ता अन्तिममा कति दिने हो र, मेरो खास कुरै छैन भन्दै थियो।
केही छैन अब यस्तो।
मैले पनि अझै अघि पनि भनेको थिएँ, खासमा अब हाम्रो यस्तो यस्तो भइरहेछ, त्यति बेला गरौँ भनेर। भनेपछि त्यति बेला चाहिँ अब दाइले चाहिँ यस्तो यसरी भन्नुभएको छ, गरौँ न, अब नाइ भन्न नि सकिन्न भनेर भन्यो। अनि राम्रो हो नि होइन, मिडियामा छाइराख्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। मिडियाको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो। म त खुसी नै हुन्छु।
कहिलेकाहीँ कन्ट्रोभर्सीलाई अलिकति पेल्छ कि, त्यो भएर सम्प्रियाको कन्ट्रोभर्सी।
पेल्छ किन पेल किन पेल्छ अरे के लास्टमा।
नै त केही पनि छैन कि अब केही नयाँ कामहरू आएको भइदियो होइन, अब त्यसको बारेमा कुरा गर्नलाई दिउँ भन्ने केही छैन। अनि फेरि के भयो, भर्खर गाउँदेखि आएको भएर दाइले मलाई इन्टरभ्यू लिन खोज्नुभयो होला, दिदीसँग पनि राख्न खोज्नुभयो होला, ठिकै छ त। अनि अब इन्द्रेणीमा भर्खरै ब्याक भएको होइन, अनि त्यही भएर एकचोटि अब सबैले थाहा पाउनुहुन्छ अब काठमाडौँ फर्कियो भनेर इन्टरभ्यू दिएको। खासमा अरू त केही छैन, कुरा गर्नलाई केही पनि छैन कि अब इन्द्रेणी जान्छु डान्स गर्छु त्यही हो।
त्यही हो। हुन्छ, तपाईँहरू दुवैजनालाई मुरी मुरी धन्यवाद छ यो अवसर दिनुभयो। अब कुनै एउटा एपिसोड त्यस्तो बनोस् भिनाजुसँगै राखेर अझै रमाइलो कुराकानी।
एकदमै एकदमै त्यति बेला चाहिँ मेरो यो गीत निस्किसकेपछि कस्तो हुन्छ, सम्पूर्ण मिडियाकर्मीले के कस्तो साथ सपोर्ट दिनुहुन्छ होइन।
लजाउनु
यहाँ त अब साथ सपोर्ट पनि कसरी दिनुहोस् भन्ने हो, अब उहाँहरू आफैले बुझ्ने कुरा हो होइन, हजुरहरू पनि बुझ्ने कुरा हो। त्यो हिसाबले। अनि पछि र लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, मेरो परिवारलाई सम्पूर्णलाई मेरो तर्फबाट र बहिनीको तर्फबाट सम्पूर्ण होल हाम्रो लालीगुराँस.com को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हेरिदिनु भयो, इन्जोय गरिदिनु भयो, गरिदिनु होला।
लाइक कमेन्ट सेयर गरिदिनु।
अनि लाइक सेयर सब्सक्राइब त गर्न बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई लास्टमा होइन।
हुन्छ, धन्यवाद।
Thank you.
Thank you.